mytrip2nepal.com. Book your flight tickets online.
Brought to you by
Broadlink. Connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन special.
Preeti Milk Pack मात्र रु 15 मा।
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। अहिले चर्चा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छ। विवादास्पद छविका पूर्व मुख्य सचिव लोकमान सिंह कार्कीले अख्तियारको नेतृत्व सम्हालेसँगै अख्तियार संशयको घेरामा परेको थियो। पदाधिकारी विहीन अवस्थामा निष्प्रभावी देखिएको अख्तियार नेतृत्व पाउँदा समेत रम्न सकेको थिएन। तर भ्रष्टाचारका कारण आकुल व्याकुल देशमा अख्तियारले लिएका कतिपय कदमले बिस्तारै आशा पलाउँदै गएको छ। सायद आगतमा गरिने कामले विगत बिर्साउने गरेको नेपाली इतिहास छ। अख्तियारले राम्रो गर्न सके कार्कीको मात्रै होइन, देशकै छवि चम्किने निश्चित छ। अहिले थोरै भए पनि जनतामा आशा जागेको छ। भ्रष्टाचारमा लिप्तहरूको मुटुको चाल तीव्र भएको अनुमान गरिएको छ। यो हेर्नुहोस्।
एकपटक यो विज्ञप्ति हेर्नुहोस् अनि विज्ञप्तिको माथिल्लो भाग पढ्नुहोस्। विभिन्न सातवटा कर्मचारी संगठनबाट जारी गरिएको यो पत्रमा अख्तियारको कामको प्रशंसा गरिएको छ। तर अब पुछारको यो भाग पढ्नुहोस्। यो भागको आशय माथिल्लो भागको प्रशंसासँग पटक्कै मेल खाँदैन। यहाँ अख्तियारले पक्राउ परेका कर्मचारीको मानवीय अधिकारको सम्मान नगरेको आरोप लगाइएको छ। सतहमा जे भए पनि सारमा यो पत्रले भ्रष्टाचारको आरोपमा पक्राउ परेका कर्मचारीको बचाउ गर्न खोजेको छ। लोकलाजका कारण अख्तियारको प्रष्ट विरोध गर्न नसके पनि कर्मचारी संगठनको नियत प्रष्ट भएको छ। यो विज्ञप्ति जारी हुनुअघि अध्यागमन विभागका इकाइ समितिका तर्फबाट कर्मचारीको पक्षमा खुलेर विज्ञप्ति जारी गरिएको थियो। अब एकैछिन अख्तियारले पक्राउ गरेका कर्मचारी कार्यरत ठाउँ कस्तो छ भनेर चर्चा गरौं। अध्यागमन विभाग, वैदेशिक रोजगार विभाग, विद्युत प्राधिकरण यी तीनवटै निकाय रोजा कार्यालयमा पर्छन्। प्राधिकरण कर्मचारीको भाषामा मालदार संस्थान मानिन्छन्। अर्कोतर्फ अध्यागमन विभाग, अन्तर्राष्ट्रिय विमानस्थल भन्सार विभाग र वैदेशिक रोजगार विभागको कुरै बेग्लै। ठुलै सोर्सफोर्स नभई यहाँ सरुवा नै हुँदैन भन्ने कुरा शाश्वत जस्तै छ। त्यसैले यहाँ शक्तिशालीहरूकै मानिस पक्राउ परेकोमा दुई मत नहोला। विज्ञप्ति जारी गर्नेमा मोहन वैद्य नेतृत्वको माओवादी, एकीकृत माओवादी, नेकपा एमाले, नेपाली कांग्रेस र मधेसवादी दलसँग निकट कर्मचारी संगठन छन्। अर्थात् भ्रष्ट आरोपित कर्मचारीप्रति सबैको उत्तिकै सदा सहायता छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कर्मचारीलाई आतंकित गर्ने आफ्नो मनसाय नरहेको तथा सबुत प्रमाणका आधारमा मात्र पक्राउ गरिएको जनाएको छ।
कसुरवार देखिएको हुनाले हामीले चाहिँ तत्काल पक्राउ गऱ्यौँ। पक्राउ गरिसकेपछि हामीले सम्मानित अदालतकोले दिएको म्याद दियो। उहाँहरूलाई थुनामा राखेर, थुनामा भन्दा पनि हामीले हिरासतमै राखेर चाहिँ कारवाही गर्नुहोस् भनेर चाहिँ अख्तियार दुरुपयोग अनुसन्धानलाई समय दियो। के अरे आयोगले मागेको म्याद दियो र त्यहाँ उहाँहरू चाहिँ अहिले जुडिसियल कस्टडीमा, न्यायिक हिरासतमा हुनुहुन्छ। अदालतले दिएको म्यादमा हिरासतमा हुनुहुन्छ। उहाँहरूलाई पनि मुद्दा चल्ने धेरै प्रमाणहरू चाहिँ हामीसँग कलेक्सन भइसकेका छन्।
उता कर्मचारी संगठनले भने अख्तियारको कदम राम्रो भए पनि शैलीमा खोट देखेका छन्। उनीहरूले ठूलालाई बचाउने, सानालाई सताउने नियत अख्तियारको रहेको आरोप लगाएका छन्।
भ्रष्टाचारको अभियानको विरुद्धमा जुन कदम उठाएको छ यसलाई हामी स्वागत गर्छौँ, सहयोग गर्छौँ। तर भ्रष्टाचारको नाममा जुन उसले भ्रष्टाचारलाई निर्मूल पार्ने जुन एउटा प्रक्रिया, एउटा एक किसिमको कदम अगाडि बढाएको छ, त्यसले जस्तै कार्यालय नै खाली गरिदिने, तल्लो तहदेखि लिएर पुरै कार्यालय नै खाली गरिदिने, जनताको कामकाज ठप्प पारिदिने र उनीहरूलाई हतगडी लगाउने, अमानवीय व्यवहार गर्ने, परिवारजनलाई पनि भेट्न नदिने, हामी ट्रेड युनियनलाई पनि भेट्न नदिने, मानसिक टर्चर जुन एउटा मानवीय व्यवहार गर्नुपर्ने, एउटा उनीहरूलाई गर्नुपर्ने, यसले गर्दा के देखिन्छ भने वास्तवमा यो प्रक्रियाले गर्दा के देखिन्छ, जुन दोषी छ दोषी उम्कने र निर्दोष मान्छेहरू फस्ने स्थिति पनि देखिएको छ।
अख्तियारले भने जसलाई भेट्यो उसैलाई कारवाही प्रक्रिया अगाडि बढाइएकाले आफ्नो नियतमा शंका नगर्न आग्रह गरेको छ।
तिनीहरूले भोग्नु परेको समस्या बुझ्ने कसले? तपाईँ हामीले हो कि होइन? त्यो कसले यदि यस्तै हो भने त छोडिदिए भइहाल्यो नि। यहाँ किन पुलिस चाहियो, किन सबै थोक चाहियो, छोडिदिउँ। यो हाम्रो निकायहरू पनि किन राख्नु, छोडिदिउँ। जजहरूले जे जे गर्छन् गर्छन्, होइन? कानुन किन चाहियो, छोडिदिउँ, छोडिदिए भइहाल्यो नि। तर त्यसो होइन, राज्यमा मुलुकमा संविधान छ, कानुन छ। त्यो कानुन र संविधानको लाई पालना गर्ने अथवा चाहिँ इन्फोर्स गर्ने, कार्यान्वयन गर्नेहरू निकायहरू पनि छन्। त्यस्ता जो व्यक्तिहरूलाई चाहिँ समस्या परेका छन्, ती समस्यामा परेका व्यक्तिहरूलाई चाहिँ राहत दिनु राज्यको कर्तव्य पनि हो, मुलुकको कर्तव्य हो। मुलुकको एउटा इन्स्टिट्युसन, एउटा भाग अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि हो। आयोगले अहिले त्यो पाइला चाल्यो। के चाहिँ भन्नुहोस् त, वैदेशिक रोजगारमा जाने जो मान्छेहरू छ, एउटा भिसा ल्यायो, नक्कली भिसाको आधारमा चाहिँ अध्यागमन कार्यालयको कर्मचारीहरूको समेतको मिलोमतोमा चाहिँ विदेश पठायो।
अख्तियार र कर्मचारी संगठनको जुहारीले गजबको रूप धारणा गरेको छ। कर्मचारी तन्त्रको बिगबिगिरहेको भन्ने आरोपलाई कर्मचारी संगठनकै कार्यशैलीले पुष्टि गर्न खोजेको छ। अरू कुरामा बेमेल देखिने कर्मचारी संगठन भ्रष्ट आरोपित कर्मचारीको अधिकारका विषयमा भने एकजुट भएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पछिल्लो समय दुई कारणले चर्चामा छ। पटक पटक धावन मार्ग भत्किएकाले, दोस्रो भ्रष्टाचारको आरोपमा एकपछि अर्को गरी कर्मचारी अख्तियारको फन्दामा परेकाले। पटक पटक धावन मार्ग भत्किएर लखतरान भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कर्मचारीको मन परेका कारण लज्जित बन्न पुगेको छ। भदौ पहिलो साता सेवाग्राहीसँग नियमित रकम लिँदै गरेको श्रव्य दृश्य प्रमाणसहित अध्यागमन विभागका शाखा अधिकृतदेखि कार्यालय सहायकसम्मका 5 जना कर्मचारी पक्राउ परेका थिए। 5 जना कर्मचारी पक्राउ परे पनि अध्यागमनका कर्मचारीलाई केही असर गरेन। उनीहरू अवैध रूपमा मालामाल हुने लालचमा परिरहे। भदौ दोस्रो साता अख्तियारले वैदेशिक रोजगारमा अवैध डकुमेन्टेसन वैध ठहर गरी नेपाली कामदारलाई विदेशी पठाउने काममा सक्रिय रहेको प्रमाणसहित अध्यागमन विभागका 18 कर्मचारी पक्राउ गर्यो। पक्राउ पर्नेमा भोजबहादुर एडी, रामचन्द्र कार्की, नरबहादुर विक, रामकृष्ण पराजुली, दिल्लीराम भट्टराई, दिवाकर शर्मा, गोपी प्रसाद पौडेल, रामचन्द्र खतिवड़ा, कमल बहादुर कार्की, विक्रम बहादुर सुमई गरी 10 शाखा अधिकृत छन्। त्यसैगरी लेखा अधिकृत बाबुहरि पन्थी, नायब सुब्बाहरू राजकुमार ओझा, जयबहादुर सिंह, लीला रमण पोखरेल, वरिष्ठ अध्यागमन सहायकहरू सञ्जय नेपाल, नवराज कोइराला, रुद्रप्रसाद मरासिनी, चिरञ्जीवी अधिकारी छन्। सोही दिन वैदेशिक रोजगार प्रबन्धन विभागका 17 जना कर्मचारीहरू पनि पक्राउ परे। पक्राउ पर्नेमा शाखा अधिकृत निर्मला नेउपाने, मन्जु शर्मा सुवेदी, अन्जिता शर्मा, मुक्ति प्रसाद खनाल, गंगा बहादुर भुजेल, ज्ञानेन्द्र शर्मा, पवित्र कुँवर छन्। त्यसैगरी कम्प्युटर अधिकृत हरिद्वाज कार्की, नासुहरू शंकर कार्की, रमेश कुमार अधिकारी, युकेन्द्र कुमार अधिकारी, खरिदारहरू माधव भट्टराई, केशव बन्जारा, भाषा अनुवादक करार जागिरे रज उल्लाह, कम्प्युटर अपरेटरहरू सन्तोष सुवेदी, कृष्ण प्रसाद खतिवड़ा, कार्यालय सहयोगी यशोदा थापा मगर छन्। एकपछि अर्को गरी कारवाही हुँदा पनि अध्यागमन विभागका कर्मचारीको चेत खुलेन। त्यसको 2 दिनपछि नयाँ घटना सार्वजनिक भयो। अवैध धन्दा गरी महिनाभरिबाट उठेको रकम दामासाईले बाँडेको सूचनाका आधारमा अख्तियार त्रिभुवन विमानस्थल भन्सार कार्यालयमा पुग्यो। शाखा अधिकृत मिनर्भा अधिकारी र शान्तराज रेग्मी पैसाको बिटासहित पक्राउ परे। भन्सारबाट छुटाउने क्रममा रिस्वत रकम लिने भन्सार एजेन्ट भरतराज घिमिरे, मिनबहादुर खत्री, शिशिर बहादुर गौतम, विष्णुमणि खनाल, शिवप्रसाद ढुङ्गाना र ऋषिराम झमरकटेललाई समेत कारवाही प्रक्रिया अगाडि बढाइएको छ। अर्कोतर्फ त्रिवी भन्सार कार्यालयका कर्मचारीहरू प्रमुख भन्सार अधिकृत दिव्यराज पोखरेल, भन्सार अधिकृतहरू मैनबहादुर अधिकारी, उद्धव ढुङ्गाना, लक्ष्मी दत्त जोशी, राजेन्द्र बस्नेत, ध्रुवकुमार रेग्मीलाई निजामती ऐन 2049 बमोजिम विभागीय कारवाही गर्न सम्बन्धित निकायमा लेखी पठाइएको अख्तियारले जनाएको छ। अख्तियारको सक्रियताले जनमानसमा राम्रो छाप पार्दै लगेको छ। अर्कोतर्फ कर्मचारीमा त्रास छाएको छ। मौकामा चौका हान्न पछि नपर्नेहरू त्रसित हुनु राम्रै कुरा भनी टीका टिप्पणी हुन थालेको छ। अर्कोतर्फ ठूला उम्कने र साना फस्ने हो कि भन्ने चिन्ता व्याप्त छ। यसतर्फ अख्तियारले विशेष ध्यान दिनुपर्ने जानकारहरूको भनाइ छ।
सरुवा बडुवाको च्याखे दाउ थापेर बस्ने र आफ्नो पार्टी तथा पकेटलाई गरम बनाउने यिनीहरूको पहिलो काम भएको आरोप लाग्ने गरेको छ। अख्तियारको कदमप्रति यिनीहरूले प्रदर्शन गरेको धारणाले सो आरोपलाई थप मलजल गरिदिएको छ। अख्तियारले गल्ती गरेकै भए सप्रमाण विरोध गर्ने छुट हरेक नागरिकलाई सुरक्षित छ, तर भ्रष्टाचारका विरुद्ध थालिएको कदममा अंकुश लगाउने दुस्साहसय गलत भएको टिप्पणी पनि भइरहेको छ। यसै विषयमा थप प्रसंग जोड्नेछौ, तर यो ब्रेकपछि।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल प्याक्स मात्र रु 15 मा।
यसअघि विद्युत प्राधिकरणका भ्रष्ट आरोपित कर्मचारी पक्राउ पर्दा केही कर्मचारी संगठनको निद्रा हराम भएको थियो। देशको मुटुमा भ्रष्टाचारका कारण भुगान परेको थियो। तर कर्मचारी संगठन भ्रष्टाचारको विषयमा निर्विवाद अनुसन्धान गर्ने वातावरण बनाउने पक्षमा छैनन् जस्तो देखिएको छ। आखिर आरोप लागेको मात्रै हो, भ्रष्टाचार नगरेको भए किन डराउने? आरोप लाग्नु चोखो प्रमाणित हुने अवसर बन्न सक्छ। नबिराउनु नडराउनु भन्ने उखान नै छ दर्शकहरू। मुख्य सचिव लीलामणि पौडेलले पटक पटक कर्मचारी संगठनका कारण कर्मचारी तन्त्र कमजोर र बदनाम भएको बताउँदै आएका छन्। कर्मचारी संगठन कर्मचारीको हकहित र राष्ट्र सेवामा भन्दा प्रशासनिक काममा हस्तक्षेप गर्न व्यस्त रहने गरेका छन्।
विगत वर्ष जस्तो तीजको रमझम भदौ दोस्रो सातासम्म सुरु भइसकेको छैन। महिना दिन अघिदेखि तीजको नाममा हुने भव्य कार्यक्रम र भतेर यसपालि अझै देखिएको छैन। तपाईको मनमा लागेको हुन सक्छ कतै तीजको रौनक कम हुँदै गएको हो कि, तर कुरा त्यसो होइन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सूचना र कारवाही गर्ने चेतावनीका कारण भव्य भोज र भतेरमा अंकुश लागेको हो। हालै अख्तियारले सामाजिक समानतामा खलल पुग्ने गरी कसैबाट प्रतिस्पर्धात्मक तडक भडक र फजुल खर्च गरी सामाजिक कार्य गरेमा आयोगले निगरानी राख्ने चेतावनी सार्वजनिक रूपमा दिएको छ। उसले सामाजिक व्यवहार सुधार ऐन 2033 को मर्म र भावना अनुरूप खर्च सुव्यवस्थित गरी सामाजिक समन्वय कायम गर्न सबैमा आग्रह गरेको हो। यो सँगै अन्य भोज भतेरका साथसाथै तीजको भड्किलो स्वरूपमा बन्देज लागेको हो।
यसले चाहिँ प्रतिस्पर्धा जन्माउँछ, प्रतिस्पर्धाले भ्रष्टाचार जन्माउँछ। भ्रष्टाचार गर्नु भनेको चाहिँ हाम्रो समग्र मुलुकको लागि ठिक होइन। हाम्रो असल शासनतिर जाँदै गरेको अवस्थामा यसले चाहिँ अवरोध सिर्जना गर्छ। त्यस कारणले यसलाई तपाईँहरू बन्द गर्नुहोस्, चाड मनाउनुहोस्, चाडपर्व मनाउनुहोस्, धर्म संस्कृति परम्परा रीतिरिवाज मनाउनुहोस्, तर फजुल खर्च नगर्नुहोस्, आफ्नो गच्छे अनुसार गर्नुहोस्। त्यसले के गर्छ हेर्नुहोस् त, प्रतिस्पर्धा जन्माइसकेपछि त्यसले चाहिँ अर्को बाटो खोज्छ पैसाको, होइन? अर्को बाटो खोज्ने भने के हो, होइन? गैर कानुनी बाटो खोज्ने भनेको मुलुकलाई धाराशायी बनाउनु, त्यही भ्रष्टाचारतिर हुनु। त्यसले त लक्ष्यमा त पुगिँदैन नि, असल शासनको लक्ष्यमा त पुगिँदैन। त्यस कारणले असल शासनको लक्ष्यमा पुग्ने एउटा बाटो कोर्नको लागि भ्रष्टाचार अवरोध भएको हुनाले भ्रष्टाचार हुन नदिने प्रक्रियाहरू अन्तर्गत त्यो भोजपत्र पनि पर्ने भएको हुनाले हामीले चाहिँ त्यसरी नेपाल आम नेपाली नागरिकहरूलाई हामीले अनुरोध गऱ्यौँ।
अख्तियारले यसबीचमा धेरैतर्फ आफ्नो ध्यान केन्द्रित गरेको छ। त्रिभुवन विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान आदिमा भएको भनिएको अनियमितताका सम्बन्धमा अख्तियारले अनुसन्धान जारी राखेको जनाएको छ। अख्तियारले खाद्य वस्तुमा हुने मिसावटका सम्बन्धमा सरोकारवाला पक्षसँग छलफल गरी कडा कदम चाल्न निर्देशन दिइसकेको छ। जेठ, असार र साउन गरी 3 महिनाको अवधिमा संयुक्त बजार अनुगमन निर्देशिका अनुसार 1000 व्यावसायिक संस्था र उद्योगहरूको अनुगमन गरिएको जानकारी सरकारवाला निकायबाट प्राप्त भएको अख्तियारले जनाएको छ। यसबीचमा 28वटा खानेपानी उद्योग, 12वटा डेरी उद्योग, 15वटा पम्पहरूलाई कानूनी कारवाही गरिएको जनाइएको छ। अख्तियारले बजारदेखि सरकारी कार्यालयसम्म हात हालेको छ। विद्युत प्राधिकरण, वैदेशिक रोजगार विभाग र अध्यागमन विभागमा अख्तियारले धावा बोलेसँगै भ्रष्टाचार निवारणका सम्बन्धमा सर्वसाधारणमा आशा जागेको छ। यी विभाग र निकाय भ्रष्टाचारका अखडाका रूपमा परिचित छन्। विद्युत प्राधिकरणमा भएको नीतिगत भ्रष्टाचार यसअघि पनि पटक पटक सार्वजनिक भएको थियो, तर ठोस अनुसन्धान र कारवाही हुन सकेको थिएन। अख्तियारले यसपटक न्यून गुणस्तरको वितरण ट्रान्सफर्मर खरिद गरी अनियमितता एवं भ्रष्टाचार गरेको आरोपमा प्राधिकरणका कार्यकारी निर्देशक रामेश्वर यादव, योजना प्रमुख कृष्णबहादुर थापा लगायत कम्तीमा 14 जना सेवारत र अवकाश प्राप्त विभिन्न तहका कर्मचारीलाई हिरासतमा लिई अनुसन्धान थालेको थियो। अनुसन्धानपछि विशेष अदालतमा मुद्दा दायर गरिएको छ। यो सँगै सेवारत कर्मचारी स्वतः निलम्बनमा परेका छन्। 2069 माघ 24 गते प्राइम स्टोरीमा हामीले वैदेशिक रोजगारीमा हुने अनियमितताका बारे विशेष सामग्री प्रसारण गरेका थियौं। वैदेशिक रोजगार विभागका तत्कालीन महानिर्देशक पूर्णचन्द्र भट्टराईलाई व्यवसायीले ज्यान मार्ने धम्की दिएको तथा कर्मचारी स्वयंले असहयोग गरेको सामग्री प्रसारण गरिएको थियो। वैदेशिक रोजगार विभागमा हुने चलखेलकै कारण यसअघि दुईजना मन्त्रीको पद नै गुमेको थियो। अहिले वैदेशिक रोजगारमा हुने चलखेललाई अख्तियारको छानबिनले थप प्रष्ट पारेको छ। अख्तियारले झुटा कागजातलाई नाजायज लाभ लिई वैधानिक ठहर गरेको आरोपमा विभागका 17 कर्मचारीलाई पक्राउ गरेको छ। सोही विषयमा मिलोमतो गरेको आरोपमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन विभागका 18 जना अधिकारीहरू अख्तियारको फन्दामा परेका छन्। सायद अध्यागमन विभागका कर्मचारीहरूको नानीदेखिको बानी नै भ्रष्टाचार गर्नु हो, त्यसैले उनीहरूलाई जस्तै निगरानीले पनि छुने गरेको छैन। भदौ दोस्रो साता अख्तियारले गैर कानूनी रकम अर्थात् रिश्वत लिएका 8 जना विरुद्ध विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरेको थियो। अख्तियारले अध्यागमन विभागमा छड्के निगरानीलाई तीव्रता दिएको छ। अख्तियारको विशेष टोलीले भदौ पहिलो साता सेवाग्राहीबाट अवैध रूपमा रकम लिइरहेको अवस्थामा शाखा अधिकृत सूर्यप्रसाद दाहाल, शाखा अधिकृत देवर्षि सापकोटा, नासु प्रदीप प्रसाद लामिछाने, नासु विश्वराज खरेल र कार्यालय सहायक जयनारायण नापितलाई हिरासतमा लिएको थियो। अध्यागमन विभाग भ्रष्टाचारको अखाडा रहेको यसअघिका दृष्टान्तले पनि पुष्टि गरेका थिए। अर्कैको राहदानी लिई विदेशीकी महिला स्वदेश फर्कने क्रममा पक्राउ पर्नुको साटो शारीरिक र आर्थिक शोषणमा परेकी थिइन्। त्यस्तै सुरक्षा निकायकै अधिकारीहरूको संलग्नतामा अवैध रूपमा विदेशी मुद्रा निर्यात हुने गरेको पुष्टि भएको थियो। भ्रष्टाचारका अखाडामा अख्तियारले धावा त बोलेको छ, तर यो धावा पानीको फोका जस्तो बिलाएर जान्छ वा थप सशक्त बन्छ, तीव्र प्रतीक्षाको विषय बनेको छ।
अख्तियार सक्रिय भएपछि भ्रष्टहरू सशंकित हुन आवश्यक छ। अख्तियार सक्रिय हुँदा पनि कसैले वास्तै नगरे अख्तियारको के अर्थ? अख्तियारका लागि नाम कमाउने र देश बनाउने सुवर्ण अवसर छ। विवादास्पद विगतका कारण कठोर आलोचना सहन बाध्य लोकमानलाई लोकले प्रशंसा गर्ने दिन आउन सक्छ। यसका लागि उनको नेतृत्व निष्पक्ष र थप सक्रिय हुन आवश्यक छ। भ्रष्टाचार देशको कलंक हो। यो कलंक मेट्न सके लोकले लोकमानलाई सदैव सम्झनेछ। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौं। प्राइम स्टोरी सम्बन्धी कुनै पनि प्रतिक्रिया भए primestory@himalayatv.com वा htvnews0010@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। प्राइम स्टोरीबाट विदा हुन चाहन्छौं। नमस्ते।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल प्याक्स मात्र रु 15 मा।